दाउन्नेमा अहिले बाटो विस्तारको काम भइरहेको छ। त्यसैले घन्टौँसम्म दाउन्नेमा जाम पर्ने, जाम नपरे पनि धुलो हुने, हिलोले हिँडी नसक्नुहुने अवस्था छ। त्यसैले म आज तपाईँलाई दाउन्नेको वैकल्पिक बाटोबाट बर्दघाटसम्म कसरी निस्कने दुम्कीबासदेखि त्यो देखाउँदैछु। तपाईँ पूर्व पश्चिम राजमार्गको दुम्कीबासदेखि उत्तरतर्फ लाग्नुभयो भने तपाईँले यस्तो कालो पत्रे सहितको चिटिक्क परेको सडक भेट्नुहुनेछ। यो सडक हुँदै तपाईँ डाँडाजोरसम्म सहज रूपमा यात्रा सिधै गर्नुपर्नेछ। निकै नै राम्रो र गाउँ पनि सुन्दर यो क्षेत्र भएर हिँड्न पनि निकै रमाइलो हुन्छ। हामी यसरी यो बाटो हुँदै डाँडाजोरसम्म करिब 10 मिनट 15 मिनटको बाइकको हिँडाइपछि हामी पुगेका थियौँ। डाँडाजोर चोकमा पुगिसकेपछि तपाईँ पश्चिमतर्फ लाग्नुपर्नेछ। यो सडक भएर यात्रा गर्दा तपाईँले दाउन्नेको कोलाहल, यसै गरी सवारी साधनको आवाज, केही समय कच्ची सडक हिँड्नुपर्ने हुन्छ तपाईँलाई र यो नदी किनारे किनार कच्ची सडकको यात्रा गर्दा चाहिँ सकेसम्म अगाडि पछाडि साथीहरू भयो भने निकै सहज हुन्छ, किनभने यो नौलो ठाउँमा कच्ची सडकमा सवारी नचलाएका, बाइक नचलाएका साथीहरूलाई भने गाह्रो पर्न सक्छ। त्यसैले साथीहरूसँग मात्रै हिँड्नुहोला भन्ने मैले सुझाव दिन चाहन्छु।
जब दाउन्ने बन्द हुन्छ त्यति बेला यो सडक चाहिँ वैकल्पिक मार्गको रूपमा बहुत धेरै प्रयोग हुन्छ। यो बाटोमा एकदमै धेरै कम ग्राउन्ड क्लियरेन्स भएको गाडी चाहिँ जान सक्दैन, होइन भने अलिकति राम्रो 170 अथवा त्योभन्दा माथि भएको ग्राउन्ड क्लियरेन्स भएको गाडी आनन्दले दुम्कीबास निस्किन सक्छ।
यसरी तपाईँ करिब 2.5 घन्टाको यात्रामा दुम्कीबासदेखि बर्दघाटको चिसापानी निस्कन सक्नुहुनेछ। धन्यवाद। दाउन्नेमा अहिले बाटो विस्तारको काम भइरहेको छ। त्यसैले घन्टौँसम्म दाउन्नेमा जाम पर्ने, जाम नपरे पनि धुलो हुने, हिलोले हिँडी नसक्नुहुने अवस्था छ। त्यसैले म आज तपाईँलाई दाउन्नेको वैकल्पिक बाटोबाट बर्दघाटसम्म कसरी निस्कने दुम्कीबासदेखि त्यो देखाउँदैछु। तपाईँ पूर्व पश्चिम राजमार्गको दुम्कीबासदेखि उत्तरतर्फ लाग्नुभयो भने तपाईँले यस्तो कालो पत्रे सहितको चिटिक्क परेको सडक भेट्नुहुनेछ। यो सडक हुँदै तपाईँ डाँडाजोरसम्म सहज रूपमा यात्रा सिधै गर्नुपर्नेछ। निकै नै राम्रो र गाउँ पनि सुन्दर यो क्षेत्र भएर हिँड्न पनि निकै रमाइलो हुन्छ। हामी यसरी यो बाटो हुँदै डाँडाजोरसम्म करिब 10 मिनट 15 मिनटको बाइकको हिँडाइपछि हामी पुगेका थियौँ। डाँडाजोर चोकमा पुगिसकेपछि तपाईँ पश्चिमतर्फ लाग्नुपर्नेछ। यो सडक भएर यात्रा गर्दा तपाईँले दाउन्नेको कोलाहल, यसै गरी सवारी साधनको आवाज, केही समय कच्ची सडक हिँड्नुपर्ने हुन्छ तपाईँलाई र यो नदी किनारे किनार कच्ची सडकको यात्रा गर्दा चाहिँ सकेसम्म अगाडि पछाडि साथीहरू भयो भने निकै सहज हुन्छ, किनभने यो नौलो ठाउँमा कच्ची सडकमा सवारी नचलाएका, बाइक नचलाएका साथीहरूलाई भने गाह्रो पर्न सक्छ। त्यसैले साथीहरूसँग मात्रै हिँड्नुहोला भन्ने मैले सुझाव दिन चाहन्छु।
जब दाउन्ने बन्द हुन्छ त्यति बेला यो सडक चाहिँ वैकल्पिक मार्गको रूपमा बहुत धेरै प्रयोग हुन्छ। यो बाटोमा एकदमै धेरै कम ग्राउन्ड क्लियरेन्स भएको गाडी चाहिँ जान सक्दैन। होइन भने अलिकति राम्रो 170 अथवा त्योभन्दा माथि भएको ग्राउन्ड क्लियरेन्स भएको गाडी आनन्दले दुम्कीबास निस्किन सक्छ।
यसरी तपाईँ करिब 2.5 घण्टाको यात्रामा दुम्कीबासदेखि बर्दघाटको चिसापानी निस्कन सक्नुहुनेछ। धन्यवाद।